हामी यति बेला गोरीघाटमा रहेको स्टुडियो साउन्ड मिलमा आइपुगेका छौँ। यति बेला चाहिँ बुनु श्रेष्ठको निकै नै स्पेसल गीत चाहिँ आज सार्वजनिक हुँदैछ।
हजुर, यो उ भइरहेको छ एकछिन।
यो सार्वजनिक समारोह उहाँले चाहिँ यसरी सुरु गर्नुहुँदैछ।
ओम गणपताय नमो नमः, सिद्धिविनायकाय नमो नमः, अष्टविनायकाय नमो नमः। आज हामी एउटा विशेष दिनमा, विशेष स्थानमा, विशेष कार्यक्रमको लागि उपस्थित भएका छौँ र त्यो विशेष कार्यक्रम हो मलाई मेरै गीतको अडियो भिडियो विमोचन कार्यक्रममा छौँ हामी। र यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ, धेरै पत्रकार मित्रहरू, क्यामेराम्यान साथीहरू र मिडिया क्षेत्रमा लागेका धेरै व्यक्तिहरूको उपस्थितिमा र यो मलाई मेरै गीत सँग सम्बन्धित विभिन्न अडियोदेखि भिडियो मेकिङसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको उपस्थितिमा हामीले आज यो मलाई मेरै गीतको अडियो भिडियो विमोचन कार्यक्रम गर्दैछौँ र हामी यसरी लाइभ आइरहेका छौँ। सम्पूर्ण लाइभ हेरिराख्नुहुने सम्पूर्ण जो हामीसँग कनेक्ट हुनुहुन्छ सोसियल मिडिया मार्फत सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ यो शुभ दिनमा। र आज यो विशेष कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ र बिस्तारै हामी सबै कुरा खुलाउँदै जानेछौँ र हामीलाई यसरी साथ दिनुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज फागुन 3 गते 2075 माघ शुक्ल पक्ष दशमी, नेपाल सम्बत 1139। र आज मैले अघि उल्लेख गरिसकेँ, माथि तपाईँले क्याप्सनमा देखिराख्नु भएको छ स्टुडियो साउन्ड मिल प्रेजेन्स मलाई मेरै बाई बुनु श्रेष्ठ। र यो निकै नै राम्रो नेपाली एउटा मारुनी गीत बनेको छ, जुन गीतमा समग्र नेपालको वस्तु स्थितिलाई उल्लेख गरिएको छ। मारुनी, सकेला, ढुङ्ग्री, फुली, चाडबाड, कला संस्कृति, भाषा प्रेम, देशप्रेम लगायत विविध नेपाली कला संस्कृतिलाई एउटै गीतमा समेट्न सफल भएको छ यो गीत। र निकै नै मिठो शब्दहरू छ, निकै नै मिठो सङ्गीत रहेको छ र त्यो सङ्गीत र शब्दमा मिठो आवाज भर्नु भएको छ गायिका बुनु श्रेष्ठजीले। र त्यही विमोचन कार्यक्रममा छौँ र सम्पूर्ण विमोचन हेरिराख्नुहुने सम्पूर्ण फेसबुकका साथीहरू र यहाँ उपस्थित मिडियाकर्मी, गीतसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू र शुभचिन्तकहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र परिचय दिन चाहन्छु। बुनु श्रेष्ठजी यहाँ हुनुहुन्छ फेसबुकका साथीहरूलाई र सम्पूर्णलाई बिस्तारै हामी परिचय गराउँदै जानेछौँ।
नमस्कार।
अहिलेलाई चाहिँ हामी बुनु श्रेष्ठजीलाई सम्पूर्ण मिडियाकर्मीदेखि उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, फेसबुक हेरेर बसिराख्नुहुने सम्पूर्ण साथीभाइहरूलाई, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। हजुर।
स्वागत मन्तव्य दिइसक्नु भएको छ। निकै नै छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ बुनु श्रेष्ठजीले, त्यस्तै छोटो मिठो बोल्नु भएको छ, धन्यवाद दिन चाहन्छु उहाँलाई। र अब कार्यक्रमको हाम्रो सेड्युल रहेको छ, यो फर्मल प्रोग्राम होइन, इन्फर्मल प्रोग्राम हो र हामी गीतसँग सम्बन्धित विषयमा मात्र हामी कुरा गर्नेछौँ। र त्यही क्रममा यो गीतकार भनेको गीतको प्राण हो भनिन्छ। गीतको शब्दले गीतको समग्र रूप लिएर आइसकेको हुन्छ, त्यसलाई पछि प्राण भर्ने मात्रै हो। र त्यस्तै स्रष्टा जसले मिठो शब्द रचना गर्नुभएको छ र सङ्गीत पनि दिने कोसिस गर्नुभएको छ र लाग्छ यो गीतले नेपाली गीत सङ्गीतमा एउटा नयाँ आयाम थप्नेछ, राष्ट्रिय गीतको रूपमा अथवा संस्कारजन्य गीतको रूपमा, आफ्नो संस्कृति बोकेको गीतको रूपमा। र त्यही गीतका स्रष्टा र आजका विशेष व्यक्ति हुनुहुन्छ प्रमोद कोइराला, युवा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु र गीतको विषयमा कसरी सृजना फुर्यो, सङ्गीत कसरी भर्नुभयो र अहिले जुन अडियो भिडियो समेत हामीले रिलिज गर्दैछौँ, यहाँसम्मको यात्रा कस्तो कस्तो रह्यो त्यो सुरुवातीदेखि अलिकति सरर भनिदिनु होला।
बसेर भन्नु।
सर्वप्रथम त सबै सम्पूर्ण लाइभ फेसबुक लाइभ हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी जनता टेलिभिजनमा जाने,
welcome छ। अनि जनता टेलिभिजनबाट पनि हामी
युट्युब।
प्रत्यक्ष हेर्न पाइरहेको छौँ होइन। अनि त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण यहाँहरूलाई मेरो हार्दिक नमन छ। अनि यो गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अरू लभ सङहरूभन्दा फरक एउटा नेपालीपन बोकेको गीत चाहिँ गर्न खोजेको मात्र हो, एउटा मेरो कोसिस मात्र हो। अब यहाँहरू सबैले त्यति नै मेहनत गरिदिनु भएको छ भिडियोमा पनि होइन। अब धेरै बोल्न त आउँदैन मलाई, तर त्यही एउटा अलिकति फरक शैलीको गीत चाहिँ गर्ने मेरो कोसिस मात्रै हो। त्यो गीतलाई यहाँले अडियो भिडियो जस्तै हाम्रो एकदम वरिष्ठ साउन्ड इन्जिनियर आदरणीय दाई महेश्वर दाईले पनि मिक्सिङ मास्टरिङ एकदम खुलाएर मजाले राम्रोसँग गर्नुभएको छ, कानलाई आनन्द हुने गरी। जस्तै हाम्रो भाउजूको एकदम सुमधुर स्वर, मिठो स्वरमा पनि अब हामीले सुन्न पाउँछौँ यो गीत। र भिडियोको सम्पूर्ण कार्य यहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ, मैले क्लिप्सहरू हेरिसकेँ। हामी सबैलाई एकचोटि बधाई दिन चाहन्छु म आफै मेरो तर्फबाट।
र सङ्गीतको कुरा गरौँ, तपाईँले शब्दको भिडियो मेकिङसम्मको कुरा गर्नुभयो, सङ्गीतको कुरा गर्नुहोस् न अलिकति, किन मारुनीमै बनाउनु भयो, के देख्नुभयो त्यस्तो?
Thank you so much. अब यस्तो छ, अब लभ सङ, डान्सिङ सङहरू मात्रै प्रायः अहिले मार्केटमा गुन्जिरहेको पाउँछौँ हामी, तर एउटा नेपालीपन भएको गीत चाहिँ कमै सुन्न पाइन्छ, वर्षमा एक दुईवटा होला। अनि त्यही भएर मलाई चाहिँ आफैलाई पनि भित्रदेखि एउटा नेपालीपन बोकेको गीत चाहिँ एकदमै गर्न इच्छा भएकोले मैले त्यो कुरालाई एकचोटि मनन गरेर अनि त्यसरी चाहिँ मैले सङ्गीतको पाटोलाई एकचोटि अँगालेको, मेरो कोसिस मात्रै थियो।
Thank you so much Pramod कोइरालाजी हुनुहुन्थ्यो, उहाँ गीतकार सङ्गीतकार।
Thank you so much.
र म माफी चाहन्छु, अघि सबैको परिचय दिँदै गर्ने क्रममा म आफ्नै कार्यक्रम सञ्चालकको परिचय दिन बिर्सेछु। र म कार्यक्रम सञ्चालक कपिल कस्पाल, म पनि अलिअलि गीत गाउँछु, लेख्छु, र त्यो कारणले पनि यो कार्यक्रम सञ्चालन गर्न मलाई सहज भएको छ। र यो गीतमा भोकल रहेको छ बुनु श्रेष्ठजीको, लिरिक्स रहेको छ प्रमोद कोइरालाजीको, एरेन्जर हुनुहुन्छ Maharaj Thapa, mixing and mastering Maheshwar Man Rajbhandariji, studio sound mill, र भिडियोमा अघि पशुपतिजीले भनिसक्नु भएको छ को को सहभागी हुनुहुन्थ्यो। र त्यही क्रममा एडिटरको नाम विकास दाहालजी हुनुहुन्छ एडिटर, र
एडिटरको नाम चाहिँ छुटिरहेछ, जस्तै विकास दाहाल।
कोरियोग्राफर
यता हाम्रो कोरियोग्राफर यता रामहरि डङ्गोलजी, प्लिज यता एकैछिन क्यामेरामा।
प्रोडक्सन म्यानेजर हुनुहुन्छ रामहरि डङ्गोलजी, कोरियोग्राफर हुनुहुन्छ, कोरियोग्राफरज्यू उहाँ हुनुहुन्छ
हजुर नमस्ते। उहाँ
विनोद रञ्जितजी।
विनोद रञ्जितजी हुनुहुन्छ।
विनोद
र त्यही क्रममा अब
रामहरि डङ्गोलजी हुनुहुन्छ यता।
यस भिडियोमा नायिकाको रूपमा देखिनुहुने निकै ब्युटिफुल मिडियाकर्मी पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, मलाई मनपर्ने साक्षी लम्सालजी, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सबैजनालाई नमस्ते र फेसबुक लाइभ र जनता टेलिभिजनलाई पनि नमस्ते मेरो तर्फबाट। सर्वप्रथम त अब धेरै धेरै धन्यवाद मैले बुनु दिदीलाई गर्नुपर्छ होइन। यो गीतमा आउनुभन्दा अगाडि मैले एकचोटि भेटेको थिएँ बुनु दिदीलाई र त्यो नै मेरो लागि बाटो बन्यो, बाटो खुल्यो भनौँ न होइन। सो त्यो भेट्नु भनेको मैले यो गीतमा अभिनय गर्नु नै रहेछ जस्तो लाग्यो। सो उहाँले फर्स्ट अप्रोचमै अब यस्तो यस्तो गीत छ गर्नुहुन्छ भनेर भन्नुभयो। अब अरू रोमान्टिक सङ अनि अलिकति डान्सवाला भन्दा पनि मलाई चाहिँ ठ्याक्क जहिले पनि आफ्नो कल्चर नै झल्किने गरी चाहिँ मलाई एकदम धेरै डान्स गर्न मन थियो। मैले केही कुरा नसुनेकन हुन्छ नि गीत मात्र सुन्दाखेरि नै मैले ओके भनेर भनेको थिएँ उहाँलाई होइन। प्लस अब फेरि फ्यामिली जस्तो भइसक्नु भएको थियो बुनु दिदी होइन। सो त्यही हो, बुनु दिदी लगायत मेरो हुन्छ नि अब सबैजना मेरो एन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति राम्रो नचाइदिनु भएको छ हाम्रो कोरियोग्राफरले, यति धेरै राम्रो देखाइदिनु भएको छ होइन, 4K क्वालिटीमा खिचेर होइन पशुपति दाईले। सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मसँगै मेरो हुन्छ नि जहिले पनि अब एउटा केमिस्ट्री मिल्नुपर्छ भनिन्छ होइन, र उसको र मेरो ठ्याक्कै कस्तो राम्रो केमिस्ट्री मिलेको छ जस्तो लाग्छ होइन। अरू भएको भए अलिक मिल्दैन जस्तो लाग्थ्यो, तर सेटमा सबैले हुन्छ नि दिदी बहिनी हो आफ्नै भनेर पनि सोध्नु भयो होइन। त्यसले गर्दाखेरि खुसी लाग्यो। बहिनीले भन्छ नि मेरो सानो प्रिन्सेसले यति धेरै राम्रो नाचिदिनु भएको छ, त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद।
र केही क्षणमा तपाईँले यो गीतको भिडियोलाई युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसको लागि तपाईँले छिटोभन्दा छिटो हेर्नको लागि sound mill studio sound mill channel रहेको छ, त्यसमा अहिले Studio space sound mill त्यो च्यानलमा तपाईँले अहिले हेर्न सक्नुहुनेछ।
Studio sound mill, studio space sound mill.
त्यसको लागि तुरुन्तै सब्सक्राइब गरिदिनु होला र कमेन्टहरू दिनुहोला कस्तो लाग्छ। तपाईँहरूको कमेन्ट स्रष्टाको लागि एउटा वरदान साबित हुनसक्छ। र समग्रमा यो गीतको विषयमा भन्दाखेरि जति पनि अहिले कुरा आयो त्यो गीत सबै कुरा सुन्दाखेरि गीत अवश्य उत्कृष्ट बनेको छ, राम्रो बनेको छ। र त्यही क्रममा गीतसँग सम्बन्धित एकजना कलाकार हुनुहुन्छ, क्रिस्टिना केसी बहिनी हुनुहुन्छ, सानी नानी फुल जस्तै हुनुहुन्छ र त्यो माथि ऊ पनि लगाएर आउनु भएको छ, crown पनि लाउनु भएको छ, निकै राम्री देखिनु भएको छ।
Crown, crown
उहाँलाई पनि केही भनिदिनु हुन हार्दिक अनुरोध गर्छु।
princess.
नमस्ते होइन, सबैजना फेसबुक लाइभ हेरिहाल्छु। म चाहिँ स्पेसल thanks चाहिँ बुनु म्यामले पशुपति अङ्कलले नै गर्दा म यहाँ आएको हो होइन। स्पेसल thanks चाहिँ म हजुरहरूलाई दिन्छु होइन, त्यही हो।
दुवैजनालाई
धेरै पक्षमा गीतको बारेमा कुरा आइसकेको छ र हामी अहिले विमोचनमा छौँ मलाई मेरै एल्बमको। र यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ गीतको रूप त्यो ब्याकग्राउन्डको पिक्चरले नै बताइरहेको छ। र त्यही क्रममा समग्र गीत र यहाँ गीतको बारेमा र गीतको जुन त्यसलाई भाव दिनुपर्ने र भिडियोमा त्यसलाई उतार्नुपर्ने र चाहिँ नृत्यमा ढाल्नुपर्ने जुन भूमिका निभाउनु भएको छ नृत्य संयोजक, उहाँलाई आफ्नो भनाइ राख्नुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। मेरो पनि सर्वप्रथम बुनु दिदी र पशुपतिजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। हामीले यस गीतमा धेरै मेहनत गरेका छौँ। अब हाम्रो बहिनीहरूले अब कुनै प्रिपेयर बिना नै अन the spot धेरै राम्रो प्रयास गर्नुभएको छ। हाम्रो साथी बहिनी र हाम्रो कृष्णा बहिनीले पनि धेरै राम्रो एक्ट गरेर यो गीतलाई धेरै सफल पार्न धेरै मेहनत गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतमा हामीले मोडर्न भन्दा पनि हाम्रो कल्चरलाई बेस दिएर हाम्रो कल्चरलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने प्रयासमा हामी जुटेका थियौँ। र यो मारुनी बिटको समला बिटको गीत गानामा हामीले सम्पूर्ण बहिनीहरूले आफ्नो कल्चरलाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने कुरा धेरै प्रयासरत रहेका थिए। बहिनीहरू सबैजना आफ्नो धेरै मेहनतका साथ गरिदिनु भयो। उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद त्यसै भन्न चाहन्छु।
र यो गीतमा मारुनी, सकेला, ढुङ्ग्री, फुली, चाडबाड, कला संस्कृति, भाषा प्रेम, देशप्रेम समग्र एउटा गीतमा सबै चिज अटेको छ। र तपाईँ यदि राष्ट्रलाई माया गर्नुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ भने अवश्य यो गीतलाई पनि माया गर्नैपर्छ तपाईँले, किनभने धेरै अघि भनेअनुसार 30-40 जनाको मेहनत छ। सुटिङमा मात्रै 40 जना हुनुहुन्थ्यो भनेपछि अडियोको लागि 15-20 जनाको मेहनत छ, 60-70 जनाको मेहनत छ, यत्रो लगानी छ। तपाईँको माया कलाकारलाई धेरै भन्दा धेरै चाहिन्छ र बुनु श्रेष्ठजीलाई पनि त्यस्तै माया तपाईँले गर्नुहुनेछ भन्ने मैले
माया नगर्ने कुरामा यसमा दुई मत छैन, तर यो गीतको यति धेरै चाहिँ हामीले तारिफ सुनिसक्यौँ, यो पोस्टर हेरिसक्यौँ, यो हेरेर पनि कहिले सुनौँ कहिले आउँछ भइसकेको छ।
अवश्य यस
सो अलिकति उहाँको मुखबाट हामी गाएको सुन्न चाहन्छौँ।
अवश्य पनि। र त्योभन्दा अगाडि म यो गीत को लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैको नाम एकचोटि म पढ्न चाहन्छु। र धन्यवादका पात्रहरू हुनुहुन्छ डाक्टर गोविन्द टन्डन, राम मन्दिर, राम मन्दिर व्यवस्थापन समिति, ईश्वरमान भण्डारी, पशुपति क्षेत्र विकास कोष, वृद्धाश्रम, सृजनशील युवा क्लब, सजल नेउपाने, विनोद देव, जीवन बडु, विनोद थापा, जीवन बडु, खसी कश्यप हो के हो,
विनोद थापा, खुसी खुसी,
खुसी
खुसी कश्यप,
खुसी कश्यप, सुसेन डङ्गोल, सूर्य कश्यप, अलिस डङ्गोल, ज्यापु पुचा पशुपति, सूर्य कश्यप, रामलाल डङ्गोल ड्राइभर,
सूर्य सूर्य कश्यप, सृजनशील युवा क्लब पशुपति,
समन डङ्गोल, गरिमा राज भण्डारी, आयुष्मान राज भण्डारी र
सृजनशील युवा क्लब पशुपति, आसामन सङ्गत,
सृजनशील युवा क्लब पशुपति र आसमन सङ्गत लगायत शङ्कर सङ्गत लगायत धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ।
शङ्कर सङ्गत,
र गीतको बोल रहेको छ मलाई मेरै गुन्यु चोली र मलाई मेरै गुन्यु र चोली राम्रो, झुम्के फुली नाकैमा कानैमा सुनढुङ्ग्री, मलाई मेरै नेपाली भाखा राम्रो, मलाई मेरै गुन्यु र चोली राम्रो। यो मैले बोलेर गाएँ, अब बोले, अब यो गीतलाई चाहिँ आफ्नो सुमधुर आवाजले बुनु श्रेष्ठजीले सम्पूर्ण श्रोताहरूको लागि गाउनुहुन्छ र तपाईँले केही क्षणमै अब जम्मा 1-2 मिनट पछाडि नै युट्युबमा हेर्न
गाएको सुन्ने।
1% अब।
सक्नुहुनेछ।
युट्युब अपलोडको पनि हामी प्रतीक्षामै छौँ।
फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर,
यतिन्जेल हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ मलाई यो गीतको लागि रेकर्डिङदेखि अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नाम चाहिँ उहाँले पनि धेरैचोटि लिइसक्नुभयो, यहाँ सबैजनाले भनिसक्नुभयो। अब त्यही पनि म एकचोटि फेरि पनि एकचोटि भन्न चाहन्छु यस गीतको सिर्जनाबाटै। मेरो साथमै हुनुहुन्छ भाइ प्रमोद कोइरालाजी हुनुहुन्छ, उहाँले चाहिँ अब यो गीतको रचना र सङ्गीत मिठो एकदमै मिठो गर्नुभएको छ। त्यही भएर मैले एकदम सुन्न बित्तिकै मन परेर यो गीत गाएको हो होइन। अब यसमा रेकर्डिङ पक्षको लागि चाहिँ महेश्वर राज भण्डारीजीले मलाई धेरै सहयोग गर्नुभएको छ। गाउँदाखेरि अब हाम्रो के अरे सूर्य कश्यप, खुसी कश्यप भाइहरू होइन। अनि मलाई रेकर्डिङमा अब उहाँ कहिलेकाहीँ बिरामी हुनुहुन्थ्यो त्यो रेकर्डिङको क्रममा, त्यही भएर एकजना हाम्रो सजल नेउपानेजी हुनुहुन्छ, उहाँले पनि अगाडि बसेर मलाई गाइड गरिदिनु भएको छ। जीवन बडो भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै अब यो म्युजिसियन पक्षहरू चाहिँ जहिले पनि ओझेलमा परिन्छ भन्ने गुनासो छ, त्यही भएर अनि उहाँहरूको पनि नाम लिन चाहन्छु। उहाँहरू बिना हाम्रो गीत सम्भव छैन मेकिङमा, अडियो मेकिङमा। त्यही भएर ढोलक तबला मादलमा महाराज थापाजी, भुवन गन्धर्वजी, बेसमा अनुप कुमार महाराज, एरेन्जमा चाहिँ महाराज थापा दाई हुनुहुन्छ।
कुमार महाराज।
त्यस्तै गरेर बाँसुरीमा गोपाल देवजी हुनुहुन्छ, गिटारमा सञ्जीव बराइलीजी हुनुहुन्छ, सारङ्गीमा कमल कुमार विकजी हुनुहुन्छ। त्यस्तै अब क्यामेरा पक्ष, कोरियोग्राफर भाइहरू यहीँ हुनुहुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
नाम पनि सुनौँ न, नाम पनि।
क्यामेरा डिरेक्सन पक्षमा हाम्रो पशुपति श्रेष्ठ भाइ हुनुहुन्छ, अनि त्यस्तै कोरियोग्राफर हुनुहुन्छ विनोद रञ्जित जी। अब पारू श्रेष्ठ आउनु भएको छैन आज यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि महेन्द्र खड्की,
महेन्द्र खड्कीजी हुनुहुन्छ।
अनि
अनि त्यस्तै गरेर प्रोडक्सनको लागि हेल्प गर्नुभएको छ धेरै नै, रामहरि डङ्गोलजी हुनुहुन्छ। अनि मोडल बहिनीहरू हुनुहुन्छ एकदम स्विट प्यारी प्यारी दुईजना, साक्षी लम्सालजी अनि क्रिस्टिनाजी हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ मेरो यो भिडियोबाट। एकदम हृदयदेखि नै धन्यवाद छ। धेरै दुःख गरेर रातिसम्म ननिदाइकन सानो बच्चा भएर पनि एकदम हामीभन्दा पनि एकदमै प्रोफेसनल हुनुहुन्छ।
प्रोफेसनल बिहेभियर देखाउनु।
फर्स्ट भिडियो भए तापनि तपाईँहरूलाई लाग्दैन यो उहाँहरूको फर्स्ट भिडियो हो भनेर। म एकदमै फ्यान भइसकेँ फर्स्ट भिडियोबाटै। सायद अब हामी अरू पनि काम सँगसँगै गर्दैछौँ, तुरुन्तै हामी एउटा गीत क्रिस्टिना बहिनीसँग गर्दैछु म।
अनि
त्यस्तै गरेर मेकअप उहाँको मम्मीहरू हुनुहुन्छ, एकदमै धेरै सपोर्ट
उहाँको मम्मीहरू हुनुहुन्छ, उहाँहरूको पनि है। र
सपोर्ट गर्नुहुने, दिनरात सँगै खट्ने।
गरिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै
फेस चाहिँ ठ्याक्क मम्मी र छोरीको ठ्याक्क ठ्याक्क मिल्ने रहेछ नि।
बच्चालाई धेरै नै सपोर्ट गर्नुहुन्छ। मम्मीहरू दुवैजना आउनु भएको छ, उहाँहरूलाई पनि मेरो नमस्कार साथै धन्यवाद सहयोगको लागि। अनि त्यस्तै अब मेकअप आर्टिस्ट हुनुहुन्छ सदीक्षा राज भण्डारी, उहाँ चाहिँ अहिले इक्जाम परेकोले यहाँ आउनु भ्याउनु भएन।
मेकअप
अनि त्यस्तै अब मलाई यो भिडियो बनाउनको लागि ठाउँहरू प्रोभाइड गरेर धेरै सहयोग गर्नुभएको छ। त्यस्तै हौसलाहरू पनि दिएर डाक्टर गोविन्दा टन्डन सरले धेरै नै अब सहयोग गर्नुभएको छ, उहाँले हौसला दिनुभएको छ मलाई यो गीत गाउनको लागि पनि।
त्यो लाइभ हामीले मेन हाम्रो बुनुजीको जुन लाइभ गरिरहेको छौँ नि, त्यो सिधै त्यहाँ प्ले गराएर त्यसलाई खिचेर लाइभमा लानुपर्छ यताबाट सकाएर,
त्यस्तै पशुपति क्षेत्र विकास कोष वृद्ध आश्रमबाट ईश्वरमान भण्डारी सर हुनुहुन्छ। त्यस्तै अब सृजनशील युवा क्लब ज्यापु पुसा पशुपति आसमान सङ्गतजी हुनुहुन्छ, सूर्य कश्यप, खुसी कश्यप, रायन डङ्गोल, यमन डङ्गोल, अलिस डङ्गोल, विराज डङ्गोल, उहाँहरूले चाहिँ मलाई यो गीतको सुटिङको क्रममा चाहिँ उहाँहरूले ढोलक धिमे भन्छ क्यार होइन, धिमे नेवारी बाजा
अनि त्यसपछि अनि युट्युबमा अपलोड गरिदिउँ।
नेवारी बाजा
हुन्छ। म सानो टुक्रा गाएर सुनाउँछु। मलाई मेरै गुन्यु र चोली राम्रो, झुम्के फुली नक्कैमा, कानैमा सुनढुङ्गे, झुम्के फुली नक्कैमा, कानैमा सुनढुङ्गे, मलाई मेरै नेपाली भाका राम्रो, मलाई मेरै नेपाली भाका राम्रो। धन्यवाद।
एकदमै मिठो। अब यो गीत चाहिँ फिमेलले गाउनु भएको छ, मेलले लेख्नु भएको, तपाईँले चाहिँ कसरी लेख्नुभयो प्रमोदजी, अलिकति बताइदिनु न यो गीत लेख्दाको, कम्पोज गर्दाको कुराहरू।
एकदमै नर्भस भएँ है म।
कम्पोज गर्दाको कुरा, लेख्दाको कुरा त त्यही हो। अब त्यही अब
टोटल्ली फिमेल अनि नेपाली कल्चर त्यस्तो कुराहरू लेख्नु भएको छ नि त।
सरी, अब हामीले नर्मल्ली अब प्रायः चलेको गीतहरू हाम्रो कानमा परिराख्ने भनेकै त्यही अब डान्सिङ अथवा लभ सङहरू हुन्छ होइन। तर मेरो चाहिँ मैले पनि लभ सङहरू गरेको छु अलिअलि। त्यही क्रममा चाहिँ मलाई अलिकति फरक शैलीको गीत चाहिँ एकचोटि ट्राई गर्न मन लागेको भएर मैले खास यो प्याटर्नको गीतलाई पनि एकचोटि चाहिँ जस्ट कोसिस मात्र गरेको हो मैले।
अपलोड भइसक्यो, प्रोसेसिङ भइरहेको छ।
सबैले रुचाइदिनु भयो, मैले भाउजूलाई पनि सुनाएँ। मेरो आफ्नै कामको दौरानमा चाहिँ मैले उहाँलाई पनि भेट भएको थियो, सुनाउन पाएको थिएँ। अनि दाइले र भाउजूले नै एकदम राम्रो एप्रिसिएट गरेर राम्रैसँग सुनेर त्यसलाई राम्रो मूल्याङ्कन गरेर अनि काम अगाडि बढाउँ भन्नुभयो। त्यसै गरी नै अगाडि बढ्यो।
हस्, thank you.
Thank you.